बसेर हैन
यस्तो छ।
तिनजना
एउटा मेरो
यसरी काम भइरहेको छ।
संसार सामु देखाउनुपर्छ, चिनाउनु पर्छ नि उहाँहरूलाई। उहाँले दुःख गरिदिनु भएको छ, त्यसले गर्दा बिस्तारै गर्दै जाने। अब हामी यो ब्लकहरू लाउँदैछौँ, यो हेर्दा कति अग्लो देखिन्छ नि।
हजुर
यो कति ठाउँ चौताराहरू फलैचाहरूमा यो हो चाहिँ
ऊ भाइ कृष्णको भाइ हो कि कृष्णले चाहिँ पठाइदिनु भएको हो, उनीहरू छ।
तिनजना छ कि तिनजनाको डिटेल्स छैन कि, त्यसले
हजुर हजुर
हो
गर्दा ए तपाईँहरू पढ्नु होला।
हजुर हजुर, त्यो बनेको छैन होला, म दिएर जान्छु नि, हुन्छ हजुर।
मलाई हो त्यो गर्नुहोस् त, दिएको रहेनछ न
हो डाटाहरू
हजुर हजुर हजुर
त तपाईँलाई खबर आउँछ कि हामी फलो गरिरहेको छ।
हो
फोन नम्बर हुनेहरू फोन नम्बर पनि नभएर कि।
हस् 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 हस्।
टाँगेर आज त दिनैभरि पानी हैन दाइ,
दिनैभरि पानी आउँदैछ, तिर्पल टाँगेर त्यो काम भइरहेको छ।
काम भइरहेको छ। तिरपाल टाँगेर नै सबै ठाउँ काम भइरहेको। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु र अहिले यहाँ काम भइरहेको छ, घुमेर फर्किँदै हुनुहुन्छ र पानी परिरहेकै छ सिमसिम अहिलेसम्म पनि। अहिले पनि पानी फेरि आयो। पानीले काम गर्नेलाई कति गाह्रो बनिरहेको होला है, हामीलाई त अब यति साह्रो छ। यो ढुङ्गेधारा सञ्चालनमा आइरहेको छ, घुम्न आउनेहरू घुमेर फर्किँदै हुनुहुन्छ। र टिकट घर अब भने म डाइरेक्ट भित्र जान्छु, कामबारे नै जानकारी दिउँ है। उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ। श्रमदान चाैतारा रोजन दाई पनि लागिरहनु भएको छ है। यसरी कस्तो बन्यो यो वेलकमको स्ट्याचु राख्ने ठाउँ र हिजो नै यहाँको अहिलेसम्मको गमलासँगै फलैचा चौताराको आय व्यय पनि सार्वजनिक गर्नु भएको छ रोजन दाईले। र फेरि पनि चाँडैभन्दा चाँडै फेरि पनि के कति केमा खर्च लाग्यो भनेर जानकारी दिनुहुनेछ। र अहिले नमस्कार दाई, एक्लै हो आज?
नमस्कार, हजुर एक्लै
आज भाइ आउनु भएन?
आज भाइ।
ए ल, आज एक्लै हुनुहुँदो रहेछ र पनि निकै माथि आइसक्यो होइन दाइ?
हजुर,
तिरपाल टाँगेर आज त दिनैभरि पानी होइन दाइ,
दिनैभरि पानी आउँदैछ, तिर्पल टाँगेर त्यो काम भइरहेको छ।
काम भइरहेको छ। तिरपाल टाँगेर नै सबै ठाउँ काम भइरहेको छ र दाइले यहाँ गरिराख्नु भएको छ भने अब चाहिँ लगभग सक्दै आउनु भएको हो दाइ?
हजुर, यताको चाहिँ टप मर्दै आयो, माथिल्लोपट्टि चाहिँ छ अझै।
हजुर।
भर्खर टपमा नै दाउ थियो, भएन, सकिएन। अब गर्दा गर्दै अब ढिलो भइगयो।
ए एकजना पनि हुनुभयो होइन, दुईजना हुनुभएको भए आज चाहिँ सक्ने थियो होइन?
हजुर, एकजना थियो त्यो भएकोले। हजुर, आज चाहिँ सक्ने भनेको अब भएन।
ल ठिकै छ, भोलि सकिन्छ होइन दाइ?
हजुर, भोलि।
यस्तो भएको छ है। अब यहाँ दाइसँग कुराकानी गर्दै म अगाडि जान्छु। पानी परेको परेकै दाइहरू काम गरिराख्नु भएको छ, कसरी गरी भन्ने कुरा हो है। निरन्तर पानी छ, यस्तो छ यहाँ। यो यहाँ चाहिँ तम्बु तिरपाल टाँग्नु भएको छ, कुनै ठाउँ छ कुनै ठाउँ छैन होइन दाइ?
हजुर,
सबैतिर टाँगेर सम्भव पनि छैन
सम्भव छैन, त्यही भएर कुनै ठाउँ छ, कुनै ठाउँ चाहिँ छैन।
है। चाँडोभन्दा चाँडो काम सक्ने भनेर रोजन दाइ आफै लागिराख्नु भएको छ होइन। यस्तो छ। यो फुल चाहिँ यहाँ रोपिएको होइन, दाइले हिजो पनि जानकारी दिनुभयो। अहिले खाली भएको कारणले गर्दा चाहिँ होइन, खाली किन राख्ने भनेर यो फुल हो कि प्लान्ट हो, फुलेको त छैन, राख्नु भएको छ। कस्तो बन्यो तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला भन्दै अहिले म यता जान्छु। दाइ काम गर्दै हुनुहुन्छ। यस्तो छ, पानी परिरहेको छ, यहाँ घुमेर फर्किँदै हुनुहुन्छ। यहाँ चाहिँ यो गमला राखेको ठाउँमा चाहिँ प्रतिमा बस्नेछ भनेर पनि जानकारी दिएँ। अहिले यसरी यहाँ फुलको लागि तयार बनाइसक्नु भएको छ। यो माटोहरू चाहिँ पानीले गर्दा अलिक भित्र पस्छ भनेर। यहाँ
आज त के हो, यहाँ काम गर्ने सबैलाई एउटा एउटा ज्याकेट पो आएछ।
ओहो, ल श्रमदान चाैतारामा अहिले पोखरेली ढुङ्गाको
संस्कार छ।
तपाईँले त प्रायः हेलमेट पनि
काम भइरहेको रहेछ। पानीले काम गर्न कतिको दिइरहेको छ भन्ने कुरा हो होइन।
हामी काम गर्दा प्रोजेक्टहरूमा यो हेलमेट, यो ड्रेसहरू बेगर काम गर्नु पाइँदैन, अनिवार्य।
ल
विदेशमा भए चाहिँ है,
विदेशमा झन् एक दिनै दिँदैन थियो, कोभिड जोनै दिँदैन।
पानी परिरहेको छ, पानीले गर्दा
त्यही त आज
सबैले ज्याकेट ल्याइदिनु भएको छ।
यो ज्याकेटहरूले चाहिँ के गर्छ भने
यो चाहिँ तपाईँको कम्पनीको तर्फबाट हो कि क्या?
यो कम्पनीकै यो हो, यो एउटा कम्पनीको योमा चाहिँ काम गरिरहेको कर्मचारी जति पनि यसै गरी त्यसले गर्दा उहाँहरूलाई सेफ्टीको लागि पनि सबैजना।
अहिले यो चाैतारामा हिँड्ने सिँढी हो। सिँढीमा चाहिँ पोखरेली ढुङ्गाको काम भइरहेको छ।
के गर्छ भने यो ड्रेसहरूको चाहिँ काम चाहिँ अँध्यारोमा जस्तो यो चाहिँ एउटै देखिन्छ कि कुनै बेला त्यो टाढो मान्छेले मात्रै देखिन्छ नि त कपडाहरूले।
ल सबैजना आफ्नो आफ्नो आज ड्रेसमा हुनुहुन्छ। र अहिले म राेजन दाईसँग कुराकानी पनि गर्नेछु है। राेजन दाई मात्रै आउट ड्रेसमा हुनुहुन्छ।
यो लगाइसकेपछि स्पष्ट देखिन्छ कि त्यहाँ मान्छेले काम कुनै चिज हामीले झट्ट फ्याँकेर फाल्नै पऱ्यो भने त्यो त यो युनिफर्म लगाएको छैन भने त मान्छेले देख्ने ड्याममा जान्छ नि त।
आज निकै ठुलो सङ्ख्या हो तपाईँहरूको चाैतारामा? ए के के हजुर,
यो लगाएको छ भने तपाईँको उज्यालो हुन्छ अँध्यारोमा। अनि हेलमेट त अनिवार्य हुन्छ यस्तो कामहरू गर्दा, कहाँबाट ढुङ्गा उछिटेर आउँछ गन्जेर थाहा हुँदैन।
पोखरेली ढुङ्गाको टाली है, तिनजना टालीमा तिनजना
मेरो पहिला हेलमेट नलागेको भए एउटा मेरो स्टाफ
यसरी काम भइरहेको छ भने यहाँ तल राेजन दाई हुनुहुन्छ।
सेफ्टीका कुराहरू तिन तलाबाट चाहिँ त्यो तिनवटा तगारी चाहिँ मेरो एउटा भाइले फाली पठाएको थियो कि तिनवटा तगारी एकैचोटि झर्दै झरेछ।
म राेजन दाईसँग नै जोडिनेछु।
एउटा भाइको चाहिँ टाउकोमा ड्याम्मै सिधै आएर झऱ्यो। अनि त्यो भाइ 2 दिन सुत्यो र पनि हेर्नु चाहिँ हेलमेटले त्यति सेभ गरेर पनि उसलाई भित्र अलिअलि उ भयो।
हेलमेटले सेभ गरेर पनि
अहिले चाहिँ यहाँ दाइले यो काम गर्नेहरूले लाउनु भएको ड्रेस को बारेमा भन्दै हुनुहुन्छ है।
त्यो हेलमेटमा यति ग्याप हुन्छ र पनि त्यसबाट नै असर परेर 2 दिन सुत्यो कि। यदि त्यो नलाग्यो भए त्यो टाउको चट्टै हुन्थ्यो।
टक्कै हुन्छ।
त्यसले गर्दाखेरि सेफ्टी चाहिँ अनिवार्य लाउनुपर्छ। यस्तो यो ढुङ्गाको काम गरिँदैछ, भाइहरूले लाउ भने लाउँदा यहाँ चाहिँ पत्याउँदैन कि ए के को लागि होला, मलाई ठिकै छु भन्ने हुन्छ नि।
हो
अस्ति हाम्रो मामा लड्नु भयो,
हो
त्यही भएर लाउनु भएको छ होइन।
त्यो
यी अहिले अब
हेलमेट के लगाएको भए त केही हुँदैन नि, सेफ्टी चाहिँ अनिवार्य हुनुपर्छ कि।
हुँदैन थियो।
म पनि काम गर्दा प्रायः लगाइरहेको छु, कतिखेर के हुन्छ थाहा हुँदैन कि काम गर्ने ठाउँमा। अब डन्डी कताबाट उछिटेर आउँछ, हान्दा हान्दै के गर्दा पठाउँदा कहाँ ड्याममा लागिदिन्छ, त्यसको लागि पनि हो त्यस्तो। अनि यहाँ काम गर्ने कर्मचारीहरू, काम गर्ने ऊहरू रहेछ भन्ने कुराहरू थाहा हुन्छ कि वर्किङ प्लेसमा चाहिँ त्यसरी लाउनुपर्छ त्यस्तो।
जस्तै आज त पोखरेली ढुङ्गा पनि
यो अब सिँढीहरूमा लाउँदैछौँ। अनि यो जुन उयो छ नि यो घुमाएको त्यहाँ पनि त्यो लाउने। अब त्यो सिमेन्ट मात्रै देख्दा नराम्रो हुने रहेछ, जति सक्दो राम्रो गर्ने हो। यहाँ आएको पैसा, उब्रेको पैसा सबै यहाँ खर्च गर्ने हो। यहाँ पैसा बचाएर लैजाउँ, यति बचाउँ भन्ने यो फाइदामूलक काम गरेकै होइन कि। त्यसले गर्दा यसले राम्रो भयो। अब मैले चाैतारा बनाउने मात्रै हो भने यति बनाएर म ट्याकटुक राखेर म हिँडिसकिहाल्थेँ।
अहिले त अब राेजन सर कुन ठाउँमा होइन?
अस्ति सकेर म गएको थिएँ। यो के नाना थरी के गरिराख्नै पर्दैन थियो, प्रोजेक्टमा पनि पर्दैन थियो होइन। मैले बनाइदिने, यति बनाइदिएँ भइहाल्यो। तर त्यस्तो थियो होइन, त्यसरी गरिरहेको छ यहाँ चाहिँ। म पनि एउटा दाता हो कि,
ओहो
म यहाँ काम गर्न आएको कसैको कर्मचारी पनि होइन र कसैले अडाएको खटाएको पनि होइन। र म एउटा यहाँ चाहिँ के अरे संयोजक अध्यक्ष निर्माण समिति भन्छ नि, त्यो पनि होइन कि। म आफ्नो सो इच्छा सो विवेकले चाहिँ, मेरो इच्छाले चाहिँ मैले यहाँ काम गरिरहेको हो। कति कुराहरू मैले दिएको छु त्यो पछि भन्छु कि मैले अन्तिममा कति चाहिँ मबाट पनि भयो त भन्ने कुरा चाहिँ के लिएर मात्रै गयो कि भन्ने कति शङ्का उपशङ्का छ यहाँ।
हो
ओहो, वास्तवमा
मैले त्यही भएर पनि हिजो यहाँनिर एउटा त्यो यहाँको आयव्यय तत्काल पनि गर्नु पर्यो। के छ भने काम गर्दै जाँदाखेरि अब कोही बेला ढिलो छिटो त्यो गर्नु पनि पर्छ। अब के कसो भयो कति भने, तर मेरो चाहिँ यहाँ चाहिँ के थियो भने कति यो अब कम्प्लिटली अब को कोजना आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ, सबै दाताहरू चाहिँ ट्याक्क भइसकेपछि उहाँहरूको डिटेल्स गरौँला भनेको र पनि गर्दै जाने।
गर्दै जाने।
अब हामी हिजो फलैचा चाैताराको उ गऱ्यौँ, अनि अब बाँकी फेरि उहाँहरूको नाम हामी फेरि मेन्सन गर्छौँ। अनि अब यहाँनिर हामी स्ट्याचु राख्छौँ अथवा के के राख्छौँ उहाँहरूको पाला आउँछ केही दिन, फेरि फेरि उहाँहरूको पनि नाम हामी यहाँनिर चाहिँ संसार सामु देखाउनुपर्छ, चिनाउनु पर्छ नि उहाँहरूलाई।
पालै पालो सिस्टम वाइज होइन।
उहाँले दुःख गरिदिनु भएको छ, त्यसले गर्दा बिस्तारै गर्दै जाने। अब हामी यो ब्लकहरू लाउँदैछौँ, यहाँ हेर्दा कति अग्लो देखिन्छ नि,
हजुर।
यो कति ठाउँ चौताराहरू खलैचाहरूमा यो होचो भइदिएको हुन्छ, यहाँ गएर मजाले बसिदिने हो कि। यसको त अर्थै हुँदैन,
माथि चढेर हो हो
हो,
ड्याममा गएर माथि यहाँ त यो बस्ने चान्स नै छैन माथि।
छैन अब
रात चाहिँ अलिक अग्लो भएर होला, भए पनि माथि ठोकिन्छ कि, तन्किनै पर्छ। यो कुराले गर्दा नि अग्लो बनाएको छौँ कि है, खर्च जाओस् बरु सेफ्टी होस् कि।
त्यही त फेरि थप्नु भएछ, नभए यो तल्लै लेभल भए त तपाईँले भने जस्तै मान्छे आएर बस्थे नि त त्यहाँ।
बस्थ्यो, त्यसले गर्दा हामी यही लेभल ठ्याक्क गरिदिन्छौँ नि।
जस्तै अब भन्नुपर्दा यो पर आरा ढलानको फलैँचामा पानी पर्दा माथि चढेर बसिरहेको हामी देख्छौँ।
बस्दिन्छ हो, त्यस्तो हुन्छ। त्यसले गर्दा यो पनि माथिकै हाइटमा आउँछ ब्लक, ठ्याक्क त्यो तरिकाले बस्ने। यो अलिकति उता गएछ कि, यो पनि यता सार्दैछौँ।
ए अझै
काम गर्दै जाँदा अस्ति हेर्दा यता यता मात्रै हेऱ्यो, ओके ओके गरियो है, म याद गरेन, पछाडि धेरै गयो।
अलिकति भित्र बसेको हो दाइ? हो, अलिकति।
यसको यो जुन पिलर पनि उतै ढल्किएको छ कि, गर्दा निकै पर गयो।
हजुर।
मैले चाहिँ ठिकै फुटको अनुमानमा राख्नु 10 इन्ची जति, त्यसले गर्दा उता कभर गर्छ भने निकै उता गएछ क्या। यहाँसम्म चाहिँ हात खुट्टा चाहिँ नभिजोस् आउँछ।
ए यहाँ नभिजोस् होइन,
यो चाहिँ सानो झ्याल बनाउनु पर्ला सक्छ यो कलरहरू गर्दा ओर्दा।
आँखी चाहिँ अब
अब यो दसैँ अगाडि यताको यो एरिया चाहिँ कम्प्लिट गरौँ भन्दैछु।
दसैँ अब लगभग एक महिना,
यतिभित्र यो सबै सक्ने, के के गर्ने गरिहाल्ने।
त्यही भएर अलिकति यहाँनिर काम गर्ने पनि
छ टन्नै छ अहिले, पर पनि छ, यहाँ पनि छ, त्यो तल पनि गर्दैछ, कोही कता गइरहेछ, कोही खाजा खाँदै होला, काम भइरहेछ,
हो
काम धमाधम आफै पनि खटिरहनु भएको छ दिनै जसो।
ल्याङडाङ डुङडुङ गर्ने हो। किनकि म त दिनमा कतिचोटि आउनुपर्छ, 4चोटि आउनुपर्छ, 8चोटि हुँदैछ कोही बेला त हिसाब गर्छु है, तल पुगेर थकित पनि हुन्छ कि फेरि यहाँ आउनु भनेको निकै टाढो पो लाग्नु थालेछ, कोही कोही बेला चाहिँ नजिक लाग्थ्यो।
हो कुदेको कुदे थकित भएको बेला त अनि
अनि यहाँ तल गएर यो जिरो पोइन्ट यहाँ त तल हेर्नुपर्छ, निकै तलै हो नि त,
हो
तलै हो,
टाढो देखिन्छ कि तलको धरानको बजार चाहिँ त्यस्तो हुँदो रहेछ। अनि यहाँ कति कामहरू आफै नभई हुँदैन नि, एकैछिन उहाँ पनि भ्याउनै पर्छ त्यस्तो छ।
तल पनि भ्याउनै पर्यो स्टुडियोमा पनि, फेरि यहीँको कामहरू पनि हुँदैछ होइन स्टुडियोमा,
यहाँ यहीँको काम पनि हुँदैछ, अन्तको काम पनि छ, त्यस्तो छ। थाहै नपाई यहाँ 6 महिना भइसकेछ, यहीँ मात्रै काम गरेको।
श्रमदान चौतारीमा।
अनि पर आएर धरानमा पनि कन्टिन्यू काम भइ नै रहेको थियो, गर्दाखेरि धेरै समय यता पनि मेरो खर्च भइसकेको छ कि। यो चाहिँ मैले धेरै टाइम यहाँलाई दिइसकेँ कि यो ठाउँलाई, त्यसले गर्दा मैले चाँडै जति सक्यो भने
हो
त्यही त, तपाईँले समय दिए अनुसार ठाउँ पनि त राम्रो बनिएको छ नि त।
यो चाहिँ एउटा
सायद तपाईँ यसरी प्रत्येक दिन आएर नहेरेको भए होइन यो हुँदैन पनि थियो कि, नहुनु सक्थ्यो।
हो, यो यदि मैले नबनाएको भए यस्तो हुँदैन थियो। यहाँ अरू साथीहरूले टिमहरूले केही गर्थ्यो, अर्कै हुन्थ्यो, मैले भन्दा राम्रो हुन्थ्यो होला।
हो
त्यसो चाहिँ भन्नु हुँदैन कि मैले मेरो राम्रो चाहिँ त्यस्तो। अब जुन एउटा ड्रिम लिएर बनाएको काम चाहिँ सम्पन्न गर्नको लागि तपाईँ हामी सबैको हात छ। म त एउटा माध्यम मात्रै हो है भन्नेले म पनि एकजना दाता हो कि, दाता हो, त्यसले त्यसरी हेर्नुपर्छ।
दाता हो वास्तवमा।
अनि चाँडो सकियो भने आफ्नो काम पनि गर्न पाइन्छ कि भन्ने। अब मैले 2 वर्ष भयो यहाँ काम गर्थेँ, बाहिरको काम लिनै पाएको छैन।
हो
मैले त प्रोजेक्टहरू बाहिर अहिले मूर्तिको देशैभरि मूर्तिहरू धेरैवटा मूर्तिहरू बन्दैछ, त्यो सबै टेन्डर सिस्टम हुन्छ। टेन्डरमा जानको लागि पूर्वाञ्चलमा रोजन आर्ट स्टुडियो मात्रै हो मूर्ति बनाउने कम्पनी प्राइभेट लिमिटेड भएर चाहिँ काम गरेको।
ए
मैले 10-12 करोडको प्रोजेक्टहरूमा चाहिँ मैले गर्न सक्छु, टेन्डर बिटहरू गर्न सक्छु, अनलाइन बिटिङ हुन्छ, त्यो खालको काम।
हजुर।
यी सबै बन्द छ अहिले। त्यो गर्ने बित्तिकै त्यो फिल्डमा जानुपर्छ हामी, हरेक कुराहरू हुन्छ, झोली टुङ्गो सब बोकेर। त्यसले गर्दा यहाँको काम चाँडो नसकेर पनि मलाई पनि धेरै घाटा छ। तर यत्रो राम्रो संरचना बन्यो, धेरैजनासँग हामी जुट्न पायौँ, त्यो सबैभन्दा कमाइ ठुलो फेरि।
हो
हो
त्यसरी पनि मैले यता चाहिँ सन्तोष गरेको छु।
त्यही त, तपाईँले अरू ठाउँ गरेको भए सायद पैसा कमाउनु हुन्थ्यो, रोजन राई को हो भनेर देश विदेशमा सायद चिन्दैन थिए कि।
हो, हुँदैन थियो। हो, अहिले 1000जनाले चिन्छ भने 500जनाले मात्रै चिन्छ, त्यो अवस्थामा त्यस्तो
हो
हो।
हो। त्यसले गर्दा यहाँको काम भनेको एकदमै उत्कृष्ट ठान्नुपर्छ। यो जिन्दगीमा यो कामहरू एकचोटि गरिन्छ, अर्कोचोटि गरिँदैन कि। अब अर्को युगले गर्ला, अर्को अर्को खालको संरचना बन्ला।
हो।
एटलिस्ट यो 100 वर्षसम्मको लागि चाहिँ यो एउटा कथा हो कि, जिउँदो कथा, नबिर्सिने कथा, नमेटिने कथा। श्रमदाताहरूले जनताले बनाइदिएको पार्क अरे भनेर पछिसम्म रहन्छ,
एउटा इतिहास।
पछिसम्म रहन्छ। त्यसले गर्दा यहाँ सबैको सम्झना, सबैको माया देखिरहने बनोस्, बनाऊ भन्ने हो। हाम्रो आज बिरुवा रोप्यौँ, भोलि अब बिरुवा त हुर्किन्छ, अनि हामीले कति गरेको कामहरू बिर्छ होइन, तर नबिर्सिने कथा चाहिँ यो किताब हो कि यो चाहिँ। त्यसले गर्दा तपाईँ हामी खटिरहेछौँ, तपाईँहरूलाई पनि यसको ठुलो श्रेय जान्छ। त्यस्तो छ है।
ल, दाइ काममा व्यस्त हुनुहुन्छ र के बन्दैछ दाइ कुराकानीसँगै अहिले यो?
यहाँ अलिकति यो अलिक यहाँ अब यो ढुङ्गा छाप्नु छ कि टालीहरू, त्यसले गर्दा यो कुनै ठाउँ अलिकति बढी ढलान भइदिएछ क्या अस्ति, यसलाई फेरि हटाउनु पर्ने छ।
हजुर। ए हजुर, ढलान ज्यादा भएकोलाई चाहिँ।
ज्यादा भएको।
ए र अहिले यहाँ रोजन दाइ लागिराख्नु भएको छ, कुराकानी पनि हुँदैछ, काम पनि हुँदैछ। र यो अहिले यो दाइ यो बिचमा छ नि, यो फुलको लागि तयार हो कि के हो दाइ? यो मल माटो?
यो मल माटो ढुङ्गा सबै मिलाएर राखेको छ।
हजुर,
हो त्यो खालको फुलहरू फुलाउने हो, ग्रिनेरी फुलाउने भन्दा नि सधैँभरि कटिङ खालको ग्रिनेरी, बिचमा चाहिँ स्ट्याचु हुन्छ।
चाइनिज दुबोहरू रोपिने हो कि के हो दाइ?
अब यहाँ एउटा खालको हेज खालको राखिदिने हो, झप्प हुन्छ। अनि बिचमा अब चाइनिज ट्युबहरू त्यस्तै केही राख्नु पर्ला।
ल, यसरी काम भइरहेको छ, दाइ निरन्तर लागिराख्नु भएको छ।
ओ जेठा माइला, यो के न? ए ल, त्यो सकेर आऊ ल, मलाई पत्याएन है यसले।
अहिले दाइलाई नपत्याएको हो, नचिनेको होला।
यो नमस्ते।
नमस्कार हजुर। हजुर रोजन पर्नुभयो हजुर, रोजन दाइ हजुर। ए नमस्कार।
एहे, रोजन दाइ
नमस्ते।
यो तपाईँको मेरो एउटा सानो कुरो थियो, यो गमला बनेको रहेछ, त्यसमा हाम्रो ऊ चाहिँ नाम उहरू चाहिँ 34 नम्बर भनेको कता पर्यो?
नाम मिस्टेक रहेछ, मिलेन। ए त्यो नम्बर मैले नि हेर्नै पर्छ।
34 हजुर, गमला 34 हजुर
त्यो मैले फेरि बोकिनँ कि अहिले।
हजुर,
अब अलिकति
अहिले यहाँ दाता आउनु भएको छ।
त्यसमा परिरहेछ अरे।
ए
त्यसको नाम अस्ति म त्यो तपाईँलाई रकम दिँदा हजुर
34 भनेपछि के नाम छ?
कृष्ण राई हो, अनि उहाँको बाबु आमाहरूको नाममा छ।
ए ए उहाँहरू यहीँ धरानकै?
धरान 15 हो, तर धरान 16 भनेर वाचन गर्नु हो अरे,
हिजो
ओहो,
मिस्टेक पनि छ। हजुर
चाहिँ हामी त्यो हतारमा काम गर्नुपर्ने भयो कि, रातारात त्यो डाटाहरू उयो गरेर कतिको नम्बर थिएन, नम्बर कल गरेर रातारात 12 बजीसम्म नि कल गरेर मान्छेहरूलाई उ गर्ने फलो गऱ्यौँ कि।
हजुर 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 हजुर, त्यो हुनसक्छ हुनसक्छ। हजुर हजुर
अब त्यसमा चाहिँ तपाईँको मिलाउने हो त्यो हिजो वाचन गर्ने।
हजुर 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 हजुर।
अब हामीले त्यो तपाईँको डिटेल्स चाहिँ त्यो जुन छापिन्छ नि त्यो तपाईँको यो ताम्रपत्र, त्यहाँ चाहिँ मिस्टेक हुँदैन फेरि।
हो।
त्यो मैले तपाईँको कसलाई भनेको के अरे दत्त दाईलाई जिम्मा दिएको, हजुरहरूलाई सँग भेट भएन, दत्त दाईहरूलाई दिएको।
ए के नाम तपाईँको? नाम त्यहाँ तपाईँले त्यो ए अङ्गुराम,
म मेरो चाहिँ अङ्गुराम राई हो, तर दाईको तपाईँको दाता चाहिँ दाई छ होइन।
ए एकछिन है, अङ्गुराम तपाईँको डिटेल्स आएको छैन होला, त्यो के के
हजुर हजुर, होला होला,
ए हो
लेखेको पनि छैन होइन?
लेखेको त म लेखेर दिएको थिएँ, अब दत्त दाईलाई दिएको थिएँ, तर उहाँले दिनुभयो के भयो।
दत्त मामापट्टिकै त्यहाँ अलिकति त्यो डिटेल्स आएको थिएन कि, तपाईँ पो होला अङ्गुराम।
हजुर हजुर हजुर, अङ्गुराम म चाहिँ भाइ कृष्णको भाइ हो कि, कृष्णले चाहिँ पठाइदिनु भएको हो, उहाँ युके छ।
ए तिनजना छ कि, तिनजनाको डिटेल्स छैन कि, त्यसले
हजुर हजुर
हो
गर्दा ए तपाईँहरू पढ्नु होला।
हजुर हजुर, त्यो बनेको छैन होला, म दिएर जान्छु नि, हुन्छ हजुर।
मलाई हो त्यो गर्नुहोस् ल, दिएको रहेनछ न
हो, डाटाहरू
हजुर हजुर हजुर
त तपाईँलाई खबर आउँछ कि, हामी फलो गरिरहेको छ फोन
हो।
हस् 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 हस्, फोन नम्बर पनि दिएको थियो, अब मिस्टेक त्यस्तै हुन्छ, उहाँहरूको पनि धेरै बिजी हुन्छ होइन, त्यो भयो।
नम्बर हुनेहरू, फोन नम्बर पनि नभएर कि। होइन अब मामाको धेरै व्यस्त हुन्छ कि उहाँले त्यो सायद उहाँकोमा त्यो उता होला कपी त, त्यो अर्धकट त त्यो फेरि हामी अब यहाँ तपाईँले दिएपछि भइहाल्यो नि त।
हजुर म हजुर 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 हजुर, म हाल लेख्छु है त अलिकति।
ए लु लु अङ्गुराम नि त्यसो गर्नु।
हिजोको कार्यक्रम चाहिँ विशेष गरी दाइले होइन यसरी छुटेकोहरूलाई
हजुर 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 हजुर,
सम्झना गराउन पनि भएर हामी मान्छे तपाईँहरू जस्तै हराइरहेको थियो कि, त्यो त्यति चाहिँ गरिदिन्छु। मलाई वाट्सएपमा के गरेर हुन्छ पठाइदिँदा हुन्छ कि। अहिले तपाईँले लेख्नु ओर्नु यहाँनिर समय लाग्ला कि, तपाईँको नम्बर चाहिँ दिनुहोस् अनि तलै के अरे भानुचोक के अरे बजारमै भेट्दा भइहाल्यो त।
वाट्सएपमा हजुर बजारमा बजारमा। ए हजुर, हजुरको नम्बर कति छ?
नजिकको त तपाईँ त्यो हामी लु नम्बर लिनुहोस् त।
कन्ट्याक्ट नम्बर लिँदा पनि हुन्छ। र दर्शक महानुभाव, उहाँ चाहिँ विशेष गरी दाता मार्फत दाताको तर्फबाट आउनुभएको, नाम नम्बर
तपाईँको नम्बर कहाँ तिनजना हुनुहुन्छ, एकजना मुना चामलिङजी पनि हुनुहुन्छ कि समथिङ,
तपाईँको हजुर,
हजुर, उहाँको पनि फुल
उहाँ पनि उहाँले याद गर्नुभयो भने थाहा भएन आइदिनुहोस् भनेर भनेको, अब उहाँहरू आउनुहुन्छ होला।
यसरी समयमै आइदिनु भयो भने होइन दाइ?
सजिलो, हामीले एकदम त्यो नामहरू भएर एकदम अप्ठ्यारो भयो कि कता गर्ने गर्ने, र उहाँहरूले पनि कति दाताहरूले चाहिँ दिइसकेपछि दान गरेको या वास्ता गर्नुहुन्न कि कतिले त फेरि कुनै रिटर्न लिने छ भने पो कहाँ के हो भन्ने याद हुन्छ नि त।
हो हो हो।
अब मनले दिएको कुरालाई दिइसकेको कुरालाई के गरौँ कसो भन्ने कतिको नखोज्ने बानी।
तपाईँको 98 28 74 130 हो।
यहाँ रोजन नम्बर त छ जस्तो छ।
हेर्नुहोस् त,
98 98 28 57 41 हो। यो चाहिँ मेरो श्रीमतीले बोक्नु रिसिभ गर्नुहुन्छ, नाम चाहिँ रोजन भएछ।
ए ऊ रिसिभ गर्नुहुन्छ?
ल रोजन हो, यहाँ जे नाम छ त्यही नै हो।
हजुरको चाहिँ यसैमा गर्दा हुन्छ त तपाईँ?
यसमै कल गरेर यसमा वाट्सएप छ, वाट्सएप चलाउँछ होइन?
मेरो नम्बर दिनु त हजुरको। ए वाट्सएप तल म्यासेन्जरमा, त्यसो
ए मेसेन्जर भइहाल्छ, मेसेन्जर पनि त्यहाँ लेखेर पठाइदिनुहोस्।
म्यासेन्जरमा त्यसो भए एड गर्नु पऱ्यो, एड हुनु पऱ्यो है।
मेसिनले नै काट्नु फेसबुक मेसेन्जर होइन?
फेसबुकमा एड हुने पर्यो दाइ।
गाह्रो भयो भने तपाईँको नम्बर दिनुहोस् न, अनि थाहा भइहाल्छ, हामी गरिहाल्छौँ।
ल अहिले उहाँहरू अब आउनुभयो, उहाँहरूको छुटेको थिएछ है, आउनुभयो, एकदमै खुसीको कुरा है।
हामी अङ्गुराम के लेखेको लेखेर ल्याउनु भएको छ कि
र
लेखेको छु कि तर
के लेखेर ल्याउनु भएको छ?
यसरी काम भइरहेको छ धमाधम।
तपाईँको यो अलिक माथिको शीर्षक चाहिँ लेखेको छैन कि।
म यतापट्टि जान्छु, दाइ कुराकानी गर्दै हुनुहुन्छ भने यहाँ
त्यो मिलाउँला
हजुर,
पोखरेली ढुङ्गा लाउने काम भइरहेको छ अहिले।
मिलाउँला नि।
र यसरी यहाँ पोखरेली ढुङ्गा लगाइँदैछ भने यो माथिल्लोमा लगाइसक्नु भएको हो,
हजुर हजुर।
लगाइसक्नु भएको छ ल। यहाँ चाहिँ लगाइसक्नु भएको छ। अब यो पेटी यो यहाँ प्रतिमा बस्ने वरिपरि पनि ढुङ्गाको यो टाली, पोखरेली ढुङ्गाको टाली लगाइनेछ। र अहिले यहाँ फलाइचामा पनि यो किन थपियो भन्ने कुरा पनि रोजन दाइले जानकारी दिनुभयो। यसरी काम भइरहेको छ र अब दसैँभन्दा अगाडि चाहिँ यो तलको भाग चाहिँ सक्ने भनेर काम भइरहेको छ। रोजन दाइले जानकारी पनि दिइसक्नु भएको छ है। र कस्तो बन्यो यो छाना चाहिँ, यो चौताराको छाना चाहिँ निकै भित्र पसेको कुरा पनि गर्नुभएको थियो है, भिजिन्छ होला भन्नुभएको थियो, तर भन्नुभयो अहिले भर्खरै होइन, यो छानालाई चाहिँ अलिक बाहिर निकालिनेछ किनभने अलिक पर नै गएको छ भन्ने कुरा पनि गर्नुभएको छ। आफै यसरी लागिराख्नु भएको छ र उहाँ निरन्तर लागिराख्नु भएको छ है। र यो ढुङ्गा यहाँ देख्न सक्नुहुन्छ निकै धेरै छ, यो ढुङ्गा लगाइनेछ र लगाइँदै पनि छ। अब यहाँ माथिसम्म जाउँ है, यहाँबाट अहिले यो तिरपाल टाँगिराख्नु भएको छ, तिरपालै तिरपाल, किनभने पानी परिरहेको छ, सिमसिम परिरहेको छ अहिले चाहिँ। अब त्यति ठुलो त परेको छैन, यस्तो छ। यहाँ म गमलातर्फ जान्छु। यहाँ गमलाको काम यहाँ सकेर अहिले यतापट्टि सरिसक्नु भएको छ दाइहरू है। काम चाँडोभन्दा चाँडो नै हुँदैछ भनौँ। ल नमस्कार दाइ, आज सबैजना ड्रेसमा हो दाइ?
हजुर, हाम्रो पनि पावर देखाएको।
हो, दाइले भन्नुभएको चाहिँ एकदमै सही हो है, यो पावर हो।
हाम्रो कम्पनीको पावर कि
हो, कम्पनीमा जनशक्ति कति छ होइन?
कति छ भनेर चाहिँ।
र यो रातो र यो कुन कलर दाइ, हरियो चाहिँ किन दाइ दुईटा?
हजुर, यो हरियो नपाएर होला, हरियो सकिएछ।
ए त्यही भएर चाहिँ दुई कलर है, दुई कलर तर एउटै टिम हुनुहुन्छ।
त्यो भएर चाहिँ। हजुर हजुर
तीव्र गतिमा काम भइरहेको छ। पानीले परेको होइन दाइ?
हजुर, पानी पर्दैछ, पर्नु सुरु गरे जस्तो छ।
हो, पानी आज दिनैभरि
हजुर, पानी तर त्यस्तो ठुलो चाहिँ परेन, यसो अलिअलि अलिअलि।
हो सिमसिम
हजुर
तम्बु टाङ्नु भएको छ होइन, सबै ठाउँ नै यहाँ देख्न सक्नुहुन्छ, तलसम्म नै।
हजुर हजुर
मैले अघि पनि जानकारी दिएँ। र दाईहरू यहाँ गमलामा हुनुहुन्छ। गमला चाहिँ निकै माथि भएको कारणले कहिले आइपुगिन्छ कहिले आइपुगिँदैन होइन दाइ?
हजुर।
निकै टाढो पो भएको छ गमलाको काम।
अहिले त तर अब हामी फेरि उठ्दै आउँदैछौँ नजिकैतिर।
अहिले घुमेर फेरि तलै जाने हो होइन दाइ?
तलै जाने।
यस्तो छ। अब भने चाहिँ 1 2 3 4 5 6 6वटा मात्र बाँकी यो सकेपछि यसलाई अब आज त पक्कै सक्नुहुन्न, भोलि चाहिँ सकिन्छ होला।
हजुर। भोलि चाहिँ अलिक टाइममै सकिन्छ।
हजुर,
भोलि यसको न्वारन गर्ने हो।
भोलि यो गमलाको न्वारन गर्दै हुनुहुन्छ र यसरी काम भइरहेको छ।
हजुर।
अब यो यहाँ चाहिँ सबैभन्दा ठुलो टारमा चाहिँ 6वटा गमला मात्र छ होइन दाइ? हेर्दा हेर्दै यति धेरै सकिसक्नुभयो तपाईँहरूले, कहिले सङ्ख्या थपिनु भएको छ, कहिले घट्नु भएको छ।
हजुर। हजुर, छवटा।
अहिले
अनि सानो सानो दुईवटा अगाडि त्यो गेट छेउमा, यसो त्यो सिँढी छेउमा, दुई साइडमा त्यहाँ छ नि, त्यो सिँढी चढ्ने दुई साइडमा चाहिँ गमलै हुन्छ होला दुईवटा, तर हाफको हुन्छ होला आधी आधी।
ए अब फेरि बनाउने हो? ए हाफ गमला अलिक छोटो छोटो।
हजुर। हजुर।
ओहो, ल अहिले जानकारी पनि दिनुभयो र काम भइरहेको छ। र अहिले चाहिँ ढुङ्गा चाहिँ अब अलिक ठुलो ठुलैबाट लाइँदैछ र पनि राम्रो देखिएको छ। दाइहरूको काम निरन्तर भइरहेको छ र चाँडो काम सक्ने भनेर लागिराख्नु भएको छ। र दाइहरूलाई धन्यवाद है जानकारीको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
काम गरिराख्नु भएको छ होइन, काम भइरहेको छ दाइहरूको।
हजुर।
यस्तो छ, यस्तो छ। अब गमलाको काम पनि सकिँदैछ र अहिले यहाँ दिदीबहिनीहरू चाहिँ फुलै स्याहार्दै हुनुहुन्छ। विशेष गरी यो डोकोमा पानी परिरहेको छ है अहिलेको कुराकानी गर्ने हो भने। अहिले यहाँ उहाँहरू पनि ड्रेसमै हुनुहुन्छ र यो ड्रेस चाहिँ किन भनेर पनि राेजन दाइले जानकारी दिनुभयो है। र धेरै कुरा छ यो ड्रेस लाउनुको महत्त्व र आवश्यकता। अहिले यो माटो चाहिँ फुल रोप्ने ठाउँमा लाँदै हुनुहुन्छ। ल मजाले बसेर होइन,
हुन्छ यस्तो त।
अलिक उठ्न चाहिँ गाह्रो भारी लाएर
यहाँ उयो भएन नि त, स्टेप एउटा उयो डोको राख्ने हुन्छ क्या।
हो, डोको राख्ने चाहिँ भएन होइन, उठ्न अलिक साह्रो, तर ठिकै छ, काम भइरहेको छ। पानीले अलिक दुःख दिएको छ होइन, तर पनि
ठिकै छ, जति पनि गरिने छ।
काम रोकिएको छैन। यहाँ तम्बु टाँगेर चाैतारामा चाहिँ पाेख्रेली ढुङ्गा पनि लगाइयो होइन,
रोकेको छैन, लाउँदैछ।
लगाइँदैछ, लगाउँदै पनि हुनुहुन्छ भने लगाइ पनि सकिएको छ। यहाँ सिँढीमा चाहिँ यस्तो छ। यो अब तिरपाल टाँगेपछि त्यति राम्रो त देखिँदैन तलैसम्म। ल दर्शक महानुभाव, आज विशेष गरी मैले यति नै जानकारी दिएँ र दैनिकै जानकारी दिइरहेको छु र सबैजना व्यस्त हुनुहुन्छ, काम भइरहेको छ भनेर जानकारी दिएँ। र यहाँ अहिले चाैताराको पछाडिको भाग देखाउँदै म जाँदैछु। छिटिक्कको छ, यस्तो छ र काम धमाधम भइरहेको छ। र कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला है। दैनिकै जानकारी दिइरहेको छु सकेसम्म भ्याएसम्म। र आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।